जय मसीह। पास्टर केशव आचार्यलाई चाहिँ पुलिसले हिरासतमा लिएको छ। केही पनि गर्न सक्दैनौ नेपाल सरकार। तिमीहरू स्वयं आफै भ्रष्टाचार गर्छौ, राजनीति गर्छौ, अनि तिमीहरूले के पनि के गर्छौ र? अब त पुलिसहरू तिमीहरूले पनि के गर्दैनौ? प्रहरी, नेपाल प्रहरी।
जय मसीह, म सामुएल शर्मा क्यानाडाबाट। यदि नेपाल सरकारले छोडेनछ भने दिनुपर्छ नेपाल सरकारले जवाब। सेकुलर स्टेट त्यसै घोषणा गरेर पाइन्छ? सेकुलर स्टेट हो भने सेकुलरिजमका कुराहरू त्यहाँ लागू हुनुपर्छ। कोरोना भाइरस जस्ता रोगहरू चाहिँ नि येशूको प्रार्थनाद्वारा, परमेश्वरसँग प्रार्थनाद्वारा, येशूको रगतले ठिक हुन्छ। 527 जना मरेका मान्छेहरूलाई बिउताको पास्टरहरू छन्। म एकदम आक्रोशमा पनि छु। नेपाल सरकार, नेपाल एउटा सेकुलर राज्य होइन। गाईको मुत खाँदा कोरोना निको हुन्छ भन्नेहरूलाई चाहिँ केही गर्न नसक्ने। हामीले हाम्रो पवित्र धर्मशास्त्र बाइबल अनुसार प्रचार गर्दाखेरि परमेश्वरको सेवकहरूलाई अठाइने। म यहाँबाट आग्रह गर्छु नेपाल सरकारलाई कि केशव आचार्यलाई तत्काल रिहा गरियोस्। हामी त्यहाँ नेपालमा आएर केही गर्न सक्दैनौँ, तर हामी यहाँबाट अन्तर्राष्ट्रिय कोर्टमा चाहिँ नेपाल सरकारको विरुद्धमा हामी पनि कारबाही अगाडि बढाउँछौँ, हामी पनि मुद्दा हाल्छौँ, केस गर्छौँ, इन्टरनेसनल कोर्टमा केस गर्छौँ। यहाँ क्यानेडियन गभर्मेन्ट, अमेरिकन गभर्मेन्ट, हामी सबैतिर केस गर्छौँ। इन्टरनेसनल कोर्ट जस्टिसको लागि हामी अपिल गर्छौँ। तपाईँहरूले एउटा परमेश्वरको सच्चा छोरोलाई थुनेर राख्नु पाउनुहुन्न, नेपाल पुलिसले थुनेर राख्न पाउँदैन। सेकुलर राज्य भनेर चाहिँ धर्मको नाममा तपाईँहरूले सतावट गर्न मिल्छ? मुस्लिमलाई केही नगर्ने, बुद्धिस्टलाई केही नगर्ने, हिन्दूलाई केही नगर्ने, उनीहरूले जे गरे पनि हुने। हामीले हाम्रो बाइबल समेत हाम्रो चर्चभित्र हामीले प्रार्थना गर्दाखेरि तपाईँहरूले पक्रिन मिल्छ? पोखराको एसपी दानबहादुर कार्कीजी, हामी नेपाल पुलिसको विरुद्धमा हामी यहाँ केस गर्छौँ अन्तर्राष्ट्रिय कोर्टमा, तपाईँले यदि छोड्नु भएन भने।